अब हामी अहिले दशरथ चाहिँ के भन्छ रंगशालामा छौँ। हामीले थापाथलीबाट
उहाँहरूको रेकर्ड राखिसके पछाडि हामी फोटो सहितको रेकर्ड पनि राख्छौँ, फर्म भराउँछौँ। अहिले तत्काललाई त हामीले यो राधास्वामी किर्तिपुर हामीले त्यहाँ व्यवस्थापन अहिले पहिलो चरणमा थापाथलीको त्यहाँ व्यवस्थापन गरेका छौँ। 138 जना सङ्ख्यामा परिवार सङ्ख्या थियो। टोटलमा चाहिँ 9 जना परिवार सङ्ख्याको लागत चाहिँ हामीले लिइसकेका छौँ।
अहिले त्यति आइसक्नु भएको।
त्यति आउनुभएको छ। अब
मेरो नाउँ चाहिँ इन्जिनियर दिपेन्द्र कुमार शाह, म अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिबाट हो।
जस्तै अहिले यहाँ कुन कुन स्थानहरूबाट सुकुम्बासीहरूलाई ल्याइँदैछ, कसरी व्यवस्थापन गरिँदैछ, त्यसको बारेमा अलिक विस्तृत भनिदिनुहोस् न।
अब हामी अहिले दशरथ चाहिँ के भन्छ रंगशालामा छौँ। हामीले थापाथलीबाट सुकुम्बासीहरूलाई उद्धार गरी यहाँ ल्याउने चाहिँ प्रोसेसमा छौँ र यहाँ खास गरी चारवटा सरकारी संस्थाहरू बागमती सभ्यता, केभिडिए, भवन विभागको सङ्घीय सचिवालय, भवन विभाग र यसमा सडक विभागको पनि डोजरहरू, भवन के भन्छ सडक विभागको पनि स्रोत चाहिँ साधनहरू उसमा छ, लागेको छ।
अहिले तपाईँहरू व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ, लागतहरू कसरी राख्नुहुन्छ, स्क्रिनिङ कसरी गर्नुहुन्छ, त्यसको बारेमा पनि अलिकति विस्तृत रूपमा भनिदिनुहोस् न सर।
यसमा हामीले खास गरी जुन बस्तीबाट बाहिरबाट हामी लिएर आएको हुन्छौँ सुकुम्बासी, उहाँहरूलाई चाहिँ यहाँ हामीले उहाँहरूको नागरिकता अथवा राष्ट्रिय परिचय पत्र कुनै न कुनै आइडेन्टिफाई हुने एउटा परिचय पत्र उहाँहरूसँग माग्छौँ। त्यसको आधारले हामीले एउटा फर्म डेभलप गरेका छौँ। त्यो फर्म भराउने, त्यस पछाडि हामीले आएको स्थान कहाँबाट, पहिलो चरण हाम्रो थापाथली छ, त्यस पछाडि गैरीगाउँ हुँदै उतापट्टि भक्तपुरको मनोहरा, यसरी हामी सबैतिर क्रमशः यसरी जाने क्रममा पहिलो अहिले थापाथलीको सुरुवात भएको छ। थापाथलीबाट आएकोलाई हामी अब यहाँबाट सबै यो उहाँहरूको रेकर्ड राखिसके पछाडि हामी फोटो सहितको रेकर्ड पनि राख्छौँ, फर्म भराउँछौँ। त्यस पछाडि उहाँहरूलाई यहाँबाट काठमाडौँ महानगरपालिकाले उताबाट ल्याउने र यहाँबाट चाहिँ सम्बन्धित ठाउँमा जहाँ व्यवस्थापन गरिन्छ त्यहाँ चाहिँ हामीले चाहिँ उहाँहरूलाई यसरी पठाउने गरेर हामी 4-5, 5-6वटा निकाय सरकारी निकायहरूको समन्वयमा चाहिँ हामीले यसरी काम गरिरहेको छौँ।
अहिले जस्तै कुन कुन ठाउँमा चाहिँ उहाँहरूको लागि तत्काल अस्थायी बसोबासको लागि चाहिँ व्यवस्था गरिएको छ र त्यहाँ के के सुविधाहरू उहाँहरूले पाउनुहुन्छ?
अहिले तत्काललाई त हामीले यो राधास्वामी किर्तिपुर हामीले त्यहाँ व्यवस्थापन अहिले पहिलो चरणमा थापाथलीको त्यहाँ व्यवस्थापन गरेका छौँ। उहाँहरूलाई अहिले केही निश्चित टाइमसम्म उहाँहरूलाई खान बस्न उहाँहरूको सामानको व्यवस्था सबै कुरा गरेका छौँ। अहिले पनि हामीले उहाँहरूलाई यहाँ ल्याउँदाखेरि यहाँ एकछिन पछाडि हामीले खानाको व्यवस्था गरेको छ। उहाँहरूलाई खाना अहिले बिहानको खाना चाहिँ यतै खुवाएर चाहिँ हामी त्यो किर्तिपुरमा चाहिँ पठाउँछौँ र 2-4 दिन पछाडि चाहिँ हामी त्यो कति दिन लाग्छ यो सबै आइडेन्टिफाई गरिसके पछाडि उहाँहरूलाई अर्को ठाउँमा व्यवस्थापन गर्ने गरी प्रोसेस भइरहेको छ।
हस् त, thank you,
धन्यवाद।
Pandey sir, प्रश्न अझै एउटा बाँकी छ।
thank you.
अहिलेसम्म डाटामा उहाँहरू कति आउनुभयो र कति के थियो भन्ने डाटा, पूर्व डाटा पनि थियो कि होइन, त्यो सङ्ख्या केही बताउन सक्नुहुन्छ?
हजुर, पूर्व डेटाको कुरा गर्दा हामीले 69 सालमा बागमती सभ्यता एकीकृत विकास समितिले चाहिँ हामीले उहाँहरूको डेटा सङ्कलन गरेका थियौँ। त्यति बेला सायद 138 जना सङ्ख्यामा परिवार सङ्ख्या थियो त्यहाँको डेटाको अवस्था त्यो बेला 69को डेटामा। अहिलेसम्म चाहिँ अब टाइम त धेरै भएको छैन, त्यही पनि अहिले हामीले 5 परिवारको गरेका छौँ भने त्यसरी केबिडिएको 4 परिवारको गर्नुभएको छ। टोटलमा चाहिँ 9 जना परिवार सङ्ख्याको लागत चाहिँ हामीले लिइसकेका छौँ।
अहिले त्यति आइसक्नु भएको छ।
त्यति आउनुभएको छ। अब उहाँहरूको विशेष गरी सामानको व्यवस्थापनको कुराले गर्दाखेरि उहाँहरू त अहिले छिटो आउन सकिराख्नु भएको छैन, सायद आउँदै हुनुहुन्छ होला, आउनुहुन्छ। हस्, धन्यवाद।